ओह साह्रो थाक्यो, थाक्नु पनि। यो ग्रिन हाउस बनाउनु थालेको महिना दिन चट्टै भयो। अनि हामीले यो ग्रिन हाउस चाहिँ यो छाना चाहिँ पोलिकार्बोनेट, यसको उँधोको फुल पोलिकार्बोनेट लगाएको छ। यो पूर्व र पश्चिमको चाहिँ आधी आधी पोलिकार्बोनेट। अनि यो मासतिर चाहिँ सबै नै हामीले यो साइडिङ लगाएको छ। किन भनेर सोध्ने, किन भनेदेखि चाहिँ घाम चाहिँ यो उँभोबाट लाग्दैन, घाम उँधोबाट उताबाट लाग्छ।
किन? ए
अनि यस कारणले यो घाम जाँदैन, त्यसलाई किन खोलिराख्नु, किन खर्च गर्नु भनेर चाहिँ के अरे प्राइस कस्ट इफेक्टिभ प्रकारले बनाएको यो साइडिङ हो। यो कहिले बिग्रिएर जाँदैन, कुहेर पनि जाँदैन। यो केले सिमेन्टहरू के के मिसाएर बनाएको हो। यो भित्रै यहाँ यस्तो छ, यो हामीले सस्तोको बोर्ड लगाएको, तर यो माथिपट्टि पोली के अरे इपोक्सी के अरे इपोक्सी के भन्छ त्यसलाई, इपोक्सी रेजिन लगाएको र पानी तल छिर्दैन भनेर।
ए यहीँ लाउनु भएको इपोक्सी? अँ रेजिन। हजुर।
तर त्यो इपोक्सीमा जति खर्च भयो त्यसको साटो हामीले यो प्लाइ नै किनेको भए हुन्थ्यो रहेछ। त्यो चाहिँ यदि तपाईँहरूले पछि बनाउनु भयो भनेदेखि त्यो कुरालाई ध्यानमा राख्नु होला। अनि हामीले यो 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 पोलिकार्बोनेट लगाउ, यो 2x4 को हो। तर काम छिटो सक्नुको लागि चाहिँ मेरो सल्लाह चाहिँ के छ भने 4x8 को लगायो भने चाहिँ यो सलिड एउटै हुन्छ, काम कम्ती पर्छ। किनभनेदेखि यो भित्र घुसारिराख्नु, यो भित्र लाउनु कम्ती टाइम लाग्दैन। अब यहाँ भनौँ भनेदेखि यो जुन हामीले बनायौँ यो 6x6 को बटम हो। अनि यहाँ तलतिर कन्क्रिट लगाएको छौँ, भित्र निकै तल गएको छ यहाँ चाहिँ। अनि यसलाई चाहिँ हामीले यो कालो देख्नु भएको चाहिँ रङ गरेको होइन, यसलाई चाहिँ हामीले पहिले बर्नरले पुरा भन्ने सिकाएको, बर्नरले डढाएर पहिले कालो बनायो, त्यहाँदेखि माथि फेरि पनि इन्जिन ओइल मोबिल लाएर चाहिँ मजाले गरेको छ। त्यसले चाहिँ किराले पनि खाँदैन, कुहुनु पनि कुहुँदैन। अनि यो चाहिँ अब हामीले राजाको यो हामीले ओरिजिनल घर पनि यतिको दह्रो चाहिँ मान्छेहरूले बनाउँदैन। यहाँ मैले कहाँ कब्जा लगाएको छ, यो खोपेर यो लगाएको छ। मलाई अलिकति यो गरेको चाहिँ के हुन्छ भने यो र यस यो चाहिँ मेन स्ट्रक्चरलाई थाम्ने नै यो मेन स्ट्रक्चरलाई थाम्ने यो हो। तर यहाँदेखि यसमा तलको काँटी चाहिँ मैले 4 इन्चीको काँटी मात्रै लगाएको छ, त्यसले मात्रै थामेको छ। र कतिको दह्रो हुन्छ मलाई थाहा छैन, तर अरूले एक दोस्राले समाएको कारणले गर्दाखेरि यो एकदमै दह्रो हुन्छ। यो बोर्ड यहाँ माथिबाट हाम्रो के अरे साइडिङ लगाउनै बाँकी छ। यहाँभित्र हामीले यो टाँड टाँड गरेर राखेको छौँ। यो चाहिँ एकदमै पातलो छ, खासमा I don't recommend it, तर हामीले यो किनिहालेको कारणले गर्दाखेरि यसलाई काममा लगाउन भनेर चाहिँ यो हामीले एकदमै पातलो लगाएको छ। तर यसको सपोर्ट मुनिबाट हामी मजाले दिन्छौँ। यहाँ माथि सबै अलिक होचो होचो प्लान्टहरू राख्नु या त हामीले के को दलहरू राख्नु पर्यो भने चाहिँ यहाँ माथि राखेर हामी मजाले बनाउन सक्छौँ। अब यसमा चाहिँ हामी टाँड बनाउँदैनौँ फेरि यो तलतिर चाहिँ, किन भनेदेखि त्यहाँबाट चाहिँ सनलाइट पुरै आउँछ, फुल त्यो सनलाइट आउनुको निम्ति हामी टाँड नबनाएर, किन टाँड लगायो भनेदेखि चाहिँ ओझेल पार्छ। चारा पिता लगाइसकेको छ, यहाँ एउटा टाँड हुन्छ, उतापट्टि एउटा टाँड हुन्छ, यहाँ मुनि एउटा टाँड बनाउने, तर यसले दिने हो कि नदिने हो विचार गर्नुपर्ने छ। अन्त माथिको छाना एकदमै राम्रो छ। अब त्यो माथि माथि एउटा ग्याप रहन्छ कतिवटा ठाउँमा यो साइड साइडमा, त्यसमा पोलिकार्बोनेट नै लाउने प्लान छ त्यसमाथि। अनि पानी कसरी चाहिँ बाहिरी बगाएर लाने भन्ने कुराहरू। अनि अरू हामीले गर्नुपर्ने फिनिसिङ काम चाहिँ यहाँ यस्तोहरूमा चाहिँ दुलो दुलोमा चाहिँ हामीले यो कक भन्छ यता अमेरिकामा, त्यसलाई सिलेन पनि भन्छ, त्यो सिलेनहरू लाएर चाहिँ हामी त्यसलाई चाहिँ बन्द गर्नेछौँ त्यो दुलो सबै। अनि मजाको कुरा चाहिँ के छ भने चाहिँ हामीले फाल्टो सामान किन्नु परेन। मेरोमा यो एउटा स छ, एउटा ह्यान्ड स छ, त्यहाँदेखि त्यही बटालीहरू, त्यही स्क्रु ड्राइभरहरू, एउटा ड्रिल छ, त्यतिले नै यति बनाइसकेको हामीले। त्यतिको त राजाले पनि बनाउँदैन नि फेरि, हो।
हो पक्कै हो। हो।
अन्त एकछिन है, अझै पनि छ भन्नुपर्ने कुराहरू
तपाईँको हेल्पर चाहिँ को हो फेरि?
सबैतिर। यहाँ दाजु यहाँ आउनुहोस् त,
हेल्परलाई पनि चिनाइदिनुहोस्।
दाजु यहाँ आउनुहोस् त। मलाई सुरुदेखि हेल्प गर्ने चाहिँ तपाईँ यहाँ आउनुहोस् त, यहाँनिर मलाई हेल्प गर्ने चाहिँ उहाँ हो।
ए हो।
उहाँको नाम चाहिँ के पो हो कि तपाईँको नाम?
दिल वियोगी, दिल वियोगी।
खै छोरीले भन्दैछ को नाम
दिलबहादुर होइन, दिल केशर थापा बालङपाकी होइन, पिठाकोटे
थापा होइन होइन कोठे।
कोठो।
मगर, सिङबुली, मिरिक, सिलगढीदेखि अलिक माथि, मिरिकदेखि अलिक मुनि, के अरे सिङबुली, अरे टिङलिङदेखि अलिक मुनि,
खगडीदेखि मुनि,
उँधो मुनि, ढाइबरी
ढाइबारी माथि।
घाबरीदेखि माथि।
अलिकति त्यहाँको हुनुहुन्छ उहाँ चाहिँ। अमेरिका आमाको आएको 2 वर्ष भयो। तपाईँको यो काम गर्नु थालेपछि हात के भयो अरे भनिदिनुहोस् त एकपल्ट।
अब अहिले त
पहिले के भएको थियो? पहिले
यो के अरे
ब्रेन स्ट्रोक पाएर देब्रे हात नचल्ने भएको थियो, मुख पनि नचल्ने भएको थियो, हात खुट्टै।
यो र यो
यहाँ काम गर्दा गर्दै बोल्नु पनि अलिक छिटो बोल्नु थालेको छ। अनि मेरो हात पनि पहिले यति मात्रै जान्थ्यो, अहिले माथि नै जान्छ, माथि नै जानु थालेको छ।
दाजुसँग लागेर।
उहाँले ऱ्याकपिनलाई पनि ऱ्याकुन भन्नु सिकेको छ अहिले चाहिँ उहाँले चाहिँ। अनि यहाँ हेर्नुहोस्, यो उताको टाँड हो, यो टाँड चाहिँ उतापट्टि अझै पनि लाउँछौँ, तर यो टाँडलाई चाहिँ यो चाहिँ किन लगायो दाजुले फेरि? तपाईँले यो किन लगाएको यो चाहिँ? यो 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 यो
यो थाम्नुलाई यो यसको लोड हुन्छ।
होइन, यो चाहिँ यहाँ लगाएको भए हुन्थेन
अन्त चाहिँ कहाँ हुन्थ्यो, हुँदैन थियो।
र? ए त्यसो भएदेखि यहाँ विशेष देखाउनु पर्ने चाहिँ यो उता तेर्सो गएको छ।
यो चाहिँ
यो हामीले यहाँदेखि माथि यहाँसम्म यो लाउँदा पनि हुन्थ्यो, तर यति लाउँदा पनि उताको लोडलाई थामेको कारणले गर्दाखेरि हामीले यो कम्ती नै लाएर बरु यहाँ काठी लगाइदिएको र यहाँ माथि पनि काठी अनि यताबाट पनि काठी लाउँछौँ हामी। डह्रो छ यो। ल अर्को चाहिँ साह्रै मजाको कुरा चाहिँ के भयो भने हामी यहाँ माथि छानामा कसरी काम गरौँ भनेर सोचिरहेको थियो।
हजुर।
अलिक पर जानुहोस् त तपाईँ, दाजु यहाँ आउनुहोस् त। अनि यहाँ माथि चाहिँ म सोच्दा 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 भइरहेको थियो, उहाँ सुत्नु गएको थियो राति, रातभरि सोच्नु भएको छ उहाँले। अनि बिहान आएर चाहिँ यहाँ टाँड बना भने चाहिँ माथि चढेर काम सजिलो गर्नु सजिलो हुन्छ भनेर यो टाँड
हो।
ओ
बनायौँ हामीले। यो टाँड बनायौँ, यो यति साह्रो डह्रो, यहाँ मात्रै अलिकति यो भएर यस्तो भएको छ, तर यहाँ चाहिँ पुरै डह्रो। पुरा हामीले कब्जाहरू यो एङ्गलहरू लाएर चाहिँ यो गरेको छ। यसलाई चाहिँ डिसमेन्टल हामी निकाल्छौँ, यो काम सकिदिँदा। अब त माथिको काम सकिएको छ, अब निकालिदिँदा हुन्छ यसलाई हामीले।
अब मगरा लाग्नु पर्छ।
म
मगर के अरे मगर बहादुर, मगर बहादुर ए यिलाई पनि चेकी पर्ने रहेछ नि ऊ भाइ, उसलाई पनि छ।
मगरा लाएर चाहिँ यो खोल्दा हुन्छ। त्यही त भन्यो।
त
यो र।
मगरा लाउनुको लागि अब हामी मगरा चाहिँ यो नोभेम्बर 1 तारिक हो कि 3 तारिक मात्रै आइपुग्दैछ। अनि यो गर्ने। अनि यहाँभित्र चाहिँ के लाउने भनेदेखि चाहिँ यो बोट डल्ले खुर्सानी, मैले सोचेको थियो नेपाल, इन्डिया र भुटानमा मात्रै यो डल्ले खुर्सानी फल्छ भनेर सोचेको थियौँ। अमेरिकामा बिजन ल्याउनु पाउँदैन, चोर्दै ल्याउँदै चोर्दै ल्याउँदै यो रोपेको, यो यति धेरै फल्यो डल्ले खुर्सानी। अर्को भिडियोमा तपाईँले देख्नु भएको होला। यसलाई चाहिँ अब यो ग्रिन हाउसमा लाएर हिउँदमा जोगाउनुको लागि यो ग्रिन हाउस बनाएको हामीले। केही प्रश्न छ भनेदेखि अहिले नै सोधौँ है, भरे फेरि म निदाएको बेलामा त सोध्नु पाइँदैन फोन गरी गरी।
राम्रो बनाउनु भएछ,
अब मेरो चाहिँ सपना के छ भने,
प्रश्न छैन अरू।
मलाई चाहिँ वर्कसपमा काम गर्नु साह्रो मनपर्छ, खात्रा खुत्रुक। अनि यहाँ चाहिँ बेला बेला साँप पनि आएर बास बस्दो रहेछ, थाहा नपाएको, एक दुईपल्ट भेटेर चाल पाएको। अब यो सबै खाचराक मिचरिकलाई बाहिर निकालेर यसलाई पनि मजाको घर जस्तै बनाएर यहाँ मजाको ढोका बनाएर दुलोहरू सबै टालेर चाहिँ यसमा मेरो काम गर्ने वर्कसप बनाउने प्लान छ मेरो यहाँ। यसलाई चाहिँ अब माथिबाट के के गर्नुपर्ने हो सबै गर्नु सबै निकालेर पाउँदैन।
कन्टेनर रहेछ नि दाजु यो।